Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 6 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री पढ्दैछौँ। जियोमेट्री पोर्सनको हामीले सबै च्याप्टरहरू चाहिँ कम्प्लिट गर्ने भनेको थियौँ है। अनि यो पोर्सनको चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ पार्ट 1 मा चाहिँ हामीले के के पढेको थियौँ भनेर म तपाईँहरूलाई एकचोटि हल्का रिभ्यू गराइदिन्छु। अनि त्यस पछाडि आजको सेसनमा जाउँला है हामी। योभन्दा अगाडि हामीले यो फर्स्टको बेसिक कन्सेप्ट, लाइनहरू भनेको के हो, प्यारलल लाइन भनेको कस्तो हुन्छ, अनि त्यस पछाडि पर्पेन्डिकुलर लाइन भनेको कस्तो हुन्छ, इन्टरसेक्टिङ लाइन के हो, एङ्गल भनेको के हो, टाइप्स अफ एङ्गल, अनि त्यस पछाडि हामीसँग एङ्गलको टाइप्सहरू पनि हेऱ्यौँ। अनि त्यस पछाडि पेयर अफ एङ्गल्स हेऱ्यौँ होइन, पेयर अफ एङ्गल्समा के के हुन्छ भन्ने कुराहरू हेऱ्यौँ र त्योसँग रिलेटेड हामीले एक्सर्साइजहरू सल्भ गरेको हो योभन्दा अगाडिको सेसनमा। र आजको सेसनमा चाहिँ हामी यहाँबाट अब बाँकी रहेका कुराहरू जस्तै pair of angles made by transversal with line segment, line सेगमेन्टसँगको कुराहरू, पेयर अफ एङ्गल्स त्यो चाहिँ एउटा ट्रान्सभर्सलले बनाएको केसँग त प्यारलल लाइनसँग। अनि त्यस पछाडि ट्रायङ्गल्स क्वाड्रिलेटरल्सको कुराहरू पनि गरिन्छ है। ल त्यो सबै चाहिँ आजको कन्टेन्ट भयो। र तपाईँहरूलाई पहिला सुरुमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूले यहाँनिर पढाएको केही कुराहरूमा केही कन्फ्युजनहरू छ भने चाहिँ हामीलाई यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। पार्ट 1 को भिडियो हामीले डिस्क्रिप्सनमा दिएको छौँ, त्यो चेक गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यदि तपाईँहरूलाई अब प्यारलल जस्तै हाम्रो यहाँनिर दुई तिनवटा टपिकहरू पढिन्छ है, अनि त्यसमा चाहिँ तपाईँहरूलाई एउटा रेस्पेक्टिभ टपिक जस्तै ट्रायङ्गल्सको पढ्न मन लाग्यो भने डाइरेक्ट ट्रायङ्गल्सको सुरुदेखि नहेरिकन ट्रायङ्गल्सदेखि हेर्छु म भन्ने लाग्छ भने त्यहाँनिर तलपट्टि हामीले टाइम मेन्सन गरिदिएको हुन्छौँ, कति टाइममा के टपिक पढाइएको छ भनेर। त्यो टाइममा ठ्याक्कै क्लिक गर्दाखेरि ठ्याक्क माथिपट्टि भिडियो पनि त्यही टाइममा गएर अनि प्ले हुन्छ है। त्यसरी तपाईँहरूले टपिक स्विच गर्न सक्नुहुन्छ। ल यो भइसके पछाडि आजको हाम्रो पहिलो टपिक हेरौँ है त। आजको पहिलो टपिक छ pairs of angles transversal with parallel line segment. अब यहाँनिर यो क्वेसन, यो टपिकबाट नै हामीले के के कुराहरू चाहिँ बुझ्न सकिन्छ है। र यहाँनिर अब दुई तिनवटा टर्म्सहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो ट्रान्सभर्सल भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब प्यारलल लाइन सेगमेन्ट भनेको थाहा छँदैछ, पेयर अफ एङ्गल्स भनेको पनि थाहा छँदैछ है। अब यहाँनिर के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। प्यारलल लाइन सेगमेन्ट भन्यो, मैले दुईवटा प्यारलल लाइनहरू तानेँ है त, डुप्लिकेट यहाँनिर ल्याएर ल प्यारलल लाइनहरू भयो, यो प्यारलल टु यो भयो। अब हामीलाई यहाँनिर एउटा ट्रान्सभर्सल भन्ने वर्ड दियो नि, यो ट्रान्सभर्सल भनेको चाहिँ खासमा एउटा यस्तो एक्स्ट्रा लाइन हो, यो लाइन हो जसले चाहिँ के गरेको हुन्छ त, यो दुइटै प्यारलल लाइनहरूलाई काटेको हुन्छ। यहाँनिर मात्रै भयो भएन, यहाँनिर मात्र भयो भएन, दुइटैलाई काट्यो भने त्यहाँनिर बल्ल पेयर अफ एङ्गल्सहरूको कुरा हामीले गर्न पाइन्छ है। हो यो लाइनलाई चाहिँ हामीले ट्रान्सभर्सल भन्ने हो। किन भन्ने हो भन्दा यहाँनिर यत्तिकै प्यारलल लाइनहरू मात्रै भयो भने यहाँनिर के हुन्छ त, कुनै पनि एङ्गल बनिरहेको हुँदैन। यहाँनिर जब यो आएर बस्यो नि, यो यस्तो पनि हुनसक्छ है, फेरि यस्तो पनि हुनसक्छ, यतातिर जतातिर पनि फर्केको हुनसक्छ, यो यताबाट घुमेर एकदमै कम एङ्गल, सानो एङ्गल बनाएको पनि हुनसक्छ है। ए यस्तो यसरी यस्तो पनि हुनसक्छ। यो भनेको हाम्रो ट्रान्सभर्सल भयो। यो ट्रान्सभर्सललाई मैले यहाँ ल्याउने बित्तिकै के भयो त, यहाँनिर केही एङ्गलहरू बन्यो, यहाँ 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 बन्यो, यसरी यहाँनिर केही एङ्गलहरू हामीले देख्न सकिन्छ। र अब ती एङ्गलहरूमा चाहिँ केही एङ्गलहरूको, कुनै कुनै एङ्गलहरूको चाहिँ के हुन्छ त, केही प्रपर्टीहरू हुन्छ। हो त्यही एङ्गलहरूको प्रपर्टीको बारेमा चाहिँ हामीले पढ्ने हो है। ल सुरुमा चाहिँ हामी यहाँनिर हेर्छौँ दुईवटा कुराहरू। पहिला कन्सेप्चुअल्ली बुझौँ है, प्यारलल लाइन होइन, अरू नै इन्टरसेक्टिङ लाइनबाट नै म तपाईँहरूलाई कन्सेप्चुअल्ली कुराहरू बुझाउँछु, अनि त्यस पछाडि हामी प्यारलल लाइनसँगको कुराहरू चाहिँ गरौँला है त। कस्तो भन्दाखेरि जस्तै हामीसँग यो दुईवटा लाइनहरू हुनसक्छ, यो दुईवटा लाइनहरू हुनसक्छ र यहाँनिर अर्को एउटा लाइन छ ट्रान्सभर्सल। यो दुईवटा चाहिँ के छ, इन्टरसेक्टिङ छ, इन्टरसेक्टिङ लाइनहरू हो र यो भनेको के हो त, एउटा ट्रान्सभर्सल भयो। भनेदेखि तपाईँहरूले अब यहाँनिर सुरुमा हामी एक्सटेरियर एङ्गल्स र इन्टेरियर एङ्गल्सको बारेमा पढौँ है त। एक्सटेरियर एङ्गल भनेको के हो भन्दाखेरि यो दुईटा लाइनहरूको बाहिरपट्टिको एङ्गलहरूलाई हामीले एक्सटेरियर एङ्गल भनेर भनिन्छ। दुईटा लाइनको बाहिर भनेको कहाँ हुन्छ भन्दा यो लाइनबाट माथि, यो लाइनबाट तल, यो तल। यहाँनिर अब माथि बनेको एङ्गलहरू कुन कुन होला? यो एङ्गल एउटा एक्सटेरियर भयो, यो एङ्गल एउटा एक्सटेरियर एङ्गल भयो, यो एङ्गल एउटा एक्सटेरियर भयो, यो एङ्गल एउटा एक्सटेरियर भयो भनेपछि हामीसँग 1, 2, 3, 4वटा चाहिँ एक्सटेरियर एङ्गल हुने रहेछ है। यिनीहरूलाई हामीले एक्सटेरियर एङ्गल भनेर चिन्छौँ। त्यस पछाडि हाम्रो अर्को हुन्छ इन्टेरियर एङ्गल। इन्टेरियर एङ्गल भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो दुईटा लाइनहरू छ नि हामीसँग भएको, यहाँनिर मेन लाइन ट्रान्सभर्सल बाहेकको अरू लाइन, त्यो लाइनबाट भित्रको एङ्गलहरू, भित्र पर्ने एङ्गलहरूलाई चाहिँ हामीले के भनिन्छ त? यति भित्र परेको एङ्गलहरूलाई चाहिँ हामीले इन्टेरियर एङ्गल भनेर चिनिन्छ। यो एङ्गल, यो एङ्गल, यो एङ्गल र यो एङ्गल भनेको के भयो त? These are interior angles. यिनीहरूलाई हामीले इन्टेरियर एङ्गल्स भनेर चिन्छौँ। यो भयो। अब यो इन्टेरियर एङ्गल पछाडि अर्को हामीले चाहिँ यहाँनिर अब अल्टरनेट एङ्गल भनेर बुझ्नुपर्छ। अल्टरनेट एङ्गल भनेको कहिले पनि त्यो प्यारलल लाइनमा मात्र हुन्छ भन्ने एउटा कन्सेप्ट हुन्छ हाम्रो। प्यारलल लाइनमा मात्र हुँदैन, अरूमा पनि यो चाहिँ एक्जिस्ट गरेको हुन्छ है। ल, अब अल्टरनेट भनेको चाहिँ यस्तो खालको जेड सेपमा हुन्छ, यस्तो यस्तो यस्तोमा यो कुना र यो कुनाको लागि चाहिँ हामीले के भनिन्छ? अल्टरनेट एङ्गल्स भनिन्छ। यिनीहरू भनेको के हो त? मैले जुन जेड सेपमा यो भित्रपट्टिको देखाएँ नि, यिनीहरू भनेको इन्टेरियर अल्टरनेट एङ्गल्सहरू हुन्छ। यिनीहरूलाई हामीले इन्टेरियर अल्टरनेट एङ्गल्स भनेर चिनिन्छ। र यो यस्तो मात्र होइन, यस्तो खालको सेपको पनि हुनसक्छ यो र यो। जस्तै यहाँनिर इक्जाम्पल हेर्नु पर्दाखेरि यो एङ्गल र यो एङ्गललाई पनि हामीले अल्टरनेट एङ्गल भनेर चिन्न सकिन्छ। त्यस पछाडि अर्को हुन्छ, यो इन्टेरियर अल्टरनेट एङ्गल भयो। अब एक्सटेरियर अल्टरनेट एङ्गल भन्ने हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दा यो लाइनमा खासमा हाम्रो अल्टरनेट एङ्गलको कन्सेप्ट नै के हुन्छ भन्दा यो ट्रान्सभर्सल जुन छ यो लाइनमा चाहिँ एउटा एङ्गल यतापट्टिको, एउटा एङ्गल यतापट्टिको। यहाँनिर एक्सटेरियर एङ्गल भन्ने बित्तिकै बाहिरको भइहाल्यो। एक्सटेरियर अल्टरनेट एङ्गल भन्दैछु है मैले, म यहाँ टपिक नै लेखिदिएँ, एक्सटेरियर अल्टरनेट एङ्गल्स भनेको के भयो त? यहाँ एउटा, यहाँ एउटा। योबाट एक्सटेरियर एङ्गल भन्ने बित्तिकै पहिला सुरुमा त बाहिरको भइहाल्यो। त्यसमा यो लाइनबाट एउटा लेफ्ट साइडतिरको, एउटा राइट साइडतिरको भनेको एउटा यो भयो, एउटा यो भयो। यो एङ्गल र यो एङ्गल एक्सटेरियर अल्टरनेट एङ्गल्स हुन्छ। त्यसरी नै यतापट्टिको र यतापट्टिकोलाई पनि हामीले के भन्न सकिन्छ त? एक्सटेरियर अल्टरनेट एङ्गल्स भनेर भन्न सकिन्छ। अब यो त भयो यस्तो खालको केसमा, तर हामीले त लाइनहरू यस्तो पनि देख्न सक्छौँ अनि यहाँनिर अर्को ट्रान्सभर्सल हुनसक्छ भने यस्तो केसमा चाहिँ हाम्रो एक्सटेरियर एङ्गल्स भनेको के भयो त? यो दुईटा लाइनको बाहिरको एक्सटेरियर एङ्गल भयो अनि दुईटा लाइनको भित्रपट्टिको चाहिँ के भयो त? इन्टेरियर एङ्गल्स भयो। भने यहाँनिर इन्टेरियर अल्टरनेट एङ्गल्स भनेको यो र यो भयो अनि यो र यो भयो, यो र यो अनि बाँकी दुईटा। र एक्सटेरियर अल्टरनेट एङ्गल्स भनेको एक्सटेरियरमा यो र यो अनि यो र यो हुन्छ है। कस्तो हुने रहेछ त? ट्रान्सभर्सलको अगाडि र पछाडिको अथवा तल र माथिको दुईटा अल्टरनेट एङ्गल्सहरूलाई हामीले के भन्ने रहेछौँ त? अल्टरनेट दुईटा एङ्गल्सहरूलाई चाहिँ अल्टरनेट एङ्गल्स भनिरहेछ। भित्र दुईटा जुन लाइनहरू छ त्यो लाइनहरू भित्र पर्छ भने इन्टेरियर अल्टरनेट एङ्गल्स र बाहिर पर्छ भने के भन्ने त? एक्सटेरियर अल्टरनेट एङ्गल्स भनेर भन्ने। ल, यो भयो। यो भइसके पछाडि अर्को हाम्रो हुन्छ को इन्टेरियर। को इन्टेरियर भनेको कस्तो हो भन्दाखेरि कुनै पनि दुईटा एङ्गलहरू, इन्टेरियर एङ्गलहरू, नामै छ को इन्टेरियर, कुनै पनि दुईटा इन्टेरियर एङ्गलहरू जुन चाहिँ ट्रान्सभर्सलको एउटै साइडमा पर्छ। यो ट्रान्सभर्सल भयो भने यसको लेफ्ट साइडै लेफ्ट साइडमा पर्ने इन्टेरियर एङ्गल्सहरू भनेको के भयो त? को इन्टेरियर एङ्गल्स भयो। र यसको राइट साइड नै राइट साइडमा पर्ने इन्टेरियर एङ्गल्सहरू भनेको यो एङ्गल र यो एङ्गल चाहिँ के भयो त? को इन्टेरियर एङ्गल्स भयो। अथवा यस्तो खालकोमा चाहिँ हामीले के देख्न सकिन्छ?
एउटै साइडमा ट्रान्सभर्सलदेखि माथि नै माथि भएको इन्टेरियर एङ्गल हुनसक्छ एउटा, अथवा यो ट्रान्सभर्सलको तलपट्टि भएको दुईटा एङ्गलहरू पनि हाम्रो को इन्टेरियर एङ्गल्समा लिन सकिन्छ। यो भयो, यिनीहरू पनि को इन्टेरियर एङ्गल हुन्छ है। ल, त्यस पछाडि करेस्पोन्डिङ एङ्गल। करेस्पोन्डिङ एङ्गल भनेको चाहिँ के कस्तो खालकोलाई भनिन्छ त? हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ एफ सेपको हुन्छ नि हो। अब कस्तो हुन्छ भन्दा यहाँनिर यो भयो होइन, यसमा एउटा चाहिँ इन्टेरियर एउटै साइडमा है, लेफ्ट साइड नै लेफ्ट साइडमा लियौँ भने एउटा इन्टेरियर एउटा एक्सटेरियर है, एउटा एक्सटेरियर एउटा इन्टेरियर, अथवा यतापट्टि अब राइट साइडतिरकोमा हेरौँ त एउटा एक्सटेरियर एउटा इन्टेरियर, अथवा एउटा इन्टेरियर अर्को एक्सटेरियर भने पछाडि इन्टेरियर र एक्सटेरियर एङ्गलहरू मिलेर बन्यो भने इन्टेरियर र एक्सटेरियर भनेकोलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? करेस्पोन्डिङ भन्ने रहेछौँ है। ल, अब यो भयो हाम्रो पेयर अफ एङ्गल्सको जेनरल कुराहरू। हामीलाई ट्रान्सभर्सलले बनाएको एङ्गलहरूको जेनरल पेयर अफ एङ्गल्स भनेको यो हो। अब ट्रान्सभर्सलले जेनरली बनाएको त यो भयो। अब अल्टरनेटसँग के अरे प्यारलल लाइनहरूसँग, दुईवटा प्यारलल लाइनहरूसँग मिलेर ट्रान्सभर्सलले यदि त्यहाँनिर यिनै एङ्गलहरू बनाउँछ भने को इन्टेरियर, अनि त्यस पछाडि अल्टरनेट, अल्टरनेटमा हामीले एक्सटेरियर पनि लिन्छौँ अनि करेस्पोन्डिङ। यसरी हाम्रो के के भयो त? एउटा चाहिँ इन्टेरियर अल्टरनेट भयो, जुन हामीले जेनरली लिने भनेको इन्टेरियर अल्टरनेट एङ्गल लिन्छ। त्यस पछाडि अर्को चाहिँ एक्सटेरियर अल्टरनेट एङ्गलको कुरा आयो, त्यस पछाडि के आयो? को इन्टेरियरको कुरा आयो, त्यस पछाडि करेस्पोन्डिङको कुरा आयो। यो चारवटा एङ्गलहरू चाहिँ हामीले केमा पढ्नुपर्छ त? Pair of angles made by transversal with parallel line सेगमेन्टमा पढ्नुपर्छ। र हामीले त्यहाँ पढ्ने भनेको त्यहाँ भएको त्यसरी प्यारललसँग बन्दाखेरि चाहिँ त्यहाँनिर केही प्रपर्टीहरू आएको हुन्छ तिनीहरूको, त्यही प्रपर्टीको बारेमा चाहिँ पढ्नुपर्ने हो है। ल, म चाहिँ अब सुरुमा केबाट सुरु गरेँ भन्दाखेरि अल्टरनेट एङ्गल्सबाट सुरु गरेँ है। ल, अल्टरनेट एङ्गल्स हामीसँग के के हुन्छ अल्टरनेट एङ्गल्समा? एउटा इन्टेरियर अल्टरनेट, एउटा एक्सटेरियर अल्टरनेट। अब इन्टेरियर र एक्सटेरियरमा के के हुन्छ हेरौँ है। इन्टेरियर अल्टरनेटमा चाहिँ कस्तो हुन्छ, यस्तो जेड सेपको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जेड सेपको मात्र होइन, हामीले यहाँनिर कस्तो देख्छौँ भन्दा तपाईँहरूले जेड सेपको मात्र भनेर भन्न सक्नुहुन्छ होइन। यस्तो हुन्छ, हेर्नुहोस् है, यो एउटा भयो, यो एउटा भयो। यस्तो लाइन छ भनेदेखि हामीले यसलाई जेड सेपमा मात्र होइन, यस्तो सेपमा पनि लिन सकिन्छ, यस्तो सेपमा पनि लिन सकिन्छ, योमा जतापट्टिबाट पनि लिन सकिन्छ, यहाँ भएको जतापट्टिबाट पनि लिन सकिन्छ है। ल, अब यो भयो। यसमा चाहिँ हाम्रो जस्तै मसँग चाहिँ दुईवटा प्यारलल लाइनहरू छ, यो प्यारलल टु यो भनेर मैले यसरी प्यारलल लाइन बनाएँ र एउटा ट्रान्सभर्सल यसरी तानेँ भनेदेखि हामीले यहाँनिर केलाई हेर्छौँ त? जेड जस्तो सेपलाई हेर्छौँ। हेर्नुहोस् है, म यहाँनिर दुईवटा पेयरहरू तपाईँहरूलाई अल्टरनेट एङ्गल्सहरू देखाउँछु। एउटा यो हुन्छ, यस्तो खालको जेड सेपले एउटा अल्टरनेट एङ्गलको पेयर दिन्छ। त्यस पछाडि अर्को अल्टरनेट एङ्गलको पेयर चाहिँ कुनले दिन्छ त? यो सेपले दिन्छ, यताबाट यता अनि यता यो सेपले दिन्छ है। हामीसँग अल्टरनेट एङ्गल्सहरू भनेको एउटा चाहिँ यो भयो, योवाला एङ्गल अल्टरनेट टु योवाला एङ्गल, र अर्को चाहिँ कुन भयो त? योवाला एङ्गल अल्टरनेट टु योवाला एङ्गल। र यिनीहरू त इन्टेरियरतिर आयो भने योवाला र योवाला अल्टरनेट, योवाला यो पिङ्कवाला र योवाला र योवाला अल्टरनेट भयो। र यिनीहरूमा चाहिँ के हुन्छन् त? Alternate angles in parallel lines है। Alternate angles in parallel lines, मैले भन्दैछु प्यारलल लाइनमा भएको अल्टरनेट एङ्गलहरू मात्र इक्वल हुन्छ। यस्तो हामीले माथि कुरा गरेकोमा चाहिँ तिनीहरूलाई हामीले अब यो र यो पनि अल्टरनेट त हो नि त, तर यहाँनिर यो जुन लाइन र यो लाइन यिनीहरू प्यारलल नभएको कारणले यिनीहरूलाई चाहिँ हामीले इक्वल भन्न पाइँदैन। तर यहाँनिर प्यारलल लाइन छ यो र यो भने यो एङ्गललाई र यो एङ्गललाई अनि यो एङ्गललाई र यो एङ्गललाई हामीले इक्वल भनेर भन्न पाइन्छ। जस्तै म यहाँ नाम दिएँ है त यो एङ्गलहरूको, यसलाई मैले ए भने, बी भने, सी भने, डी भने भनेदेखि ए इक्वल्स टु डी हुन्छ, यो इक्वल्स टु यो हुन्छ, र अर्को चाहिँ यो इक्वल्स टु यो हुन्छ, सी इक्वल्स टु डी हुन्छ, सरी सी इक्वल्स टु be हुन्छ। यिनीहरू भयो अल्टरनेट एङ्गल्सको रिलेसन। अल्टरनेट एङ्गलहरू चाहिँ इक्वल हुन्छ है।
चाहे इन्टेरियर चाहे एक्सटेरियर। अब मैले एक्सटेरियरको कुरा गरेँ फेरि भर्खर। अब यो एक्सटेरियर कसरी इक्वल हुन्छ, कहाँ कहाँ हुन्छ भन्ने कुरा हेरौँ है। एक्सटेरियर अल्टरनेट एङ्गल्स भनेको चाहिँ कहाँ कहाँ पर्छ त भन्दाखेरि, जस्तै मसँग यहाँनिर दुईवटा प्यारलल लाइनहरू छ अरे, यो लाइन र यो लाइन चाहिँ मसँग प्यारलल लाइनहरू छ अरे, एउटा ट्रान्सभर्सल छ अरे भनेदेखि हाम्रो यहाँनिर यसमा हेर्दाखेरि एक्सटेरियर अल्टरनेट भनेको कुन हुन्छ त? एउटा योवाला हुन्छ, एउटा योवाला हुन्छ र अर्को यो हुन्छ, अर्को यो हुन्छ। यिनीहरू पनि इक्वल नै हुन्छन् है। यिनीहरू पनि हामीले इक्वल भन्न पाइन्छ। एबिसिडी भन्यो भने ए इक्वल्स टु डी हुन्छ र अर्को के हुन्छ त? सी इक्वल्स टु बी हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो है। यिनीहरू चाहिँ इक्वल हुन्छ। ल, अब तपाईँहरूले यहाँनिर अल्टरनेटमा यसलाई र यसलाई इक्वल देखाउन सक्नुभयो, यसलाई र यसलाई इक्वल देखाउन सक्नुभयो। खासमा यिनीहरू इक्वल कसरी हुन्छ भन्ने कुरा चाहिँ फेरि देखाइदिन्छु है। यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ? यो भर्टिकल्ली अपोजिट टु यो देख्न सक्नुहुन्छ, त्यस पछाडि यो भर्टिकल्ली अपोजिट टु यो देख्न सक्नुहुन्छ। अब के भयो त? भर्टिकल्ली अपोजिट एङ्गल्सहरू त इक्वल हुने हो भनेपछि त्यो दुइटा त इक्वल भयो र फेरि यो र यो त के भयो? इन्टेरियर अल्टरनेट एङ्गल्स भयो। लाइनहरू प्यारलल छ, प्यारलल लाइनमा इन्टेरियर अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। त्यसरी हामीले के भन्न सकियो त? पहिला सुरुमा यो र यो इक्वल छ भन्न सकियो। यो इक्वल्स टु यो र यो इक्वल्स टु यो भएको कारणले यहाँको एङ्गल र यहाँको एङ्गल पनि इक्वल छ भनेर भन्न सकियो है। यसरी हामीले एक्सटेरियर होस् अथवा इन्टेरियर होस्, दुइटै खालको अल्टरनेट एङ्गल्सहरू चाहिँ इक्वल हुन्छ। र हामीले जेनरल्ली अल्टरनेट भन्ने बित्तिकै यतापट्टि इन्टेरियरलाई चाहिँ बुझ्ने गरिन्छ। हुन चाहिँ दुइटैलाई बुझ्नुपर्ने हो, तर हामीले धेरै चाहिँ यसको युज गरिन्छ है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ करेस्पोन्डिङ। करेस्पोन्डिङ एङ्गल्समा चाहिँ तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, करेस्पोन्डिङ एङ्गलमा के हुन्छ त? एउटा इन्टेरियर एउटा एक्सटेरियर मिलेर एउटै साइडतिर भएको, ट्रान्सभर्सलबाट एउटै साइडमा भएको एउटा इन्टेरियर र एउटा एक्सटेरियर एङ्गलहरूलाई हामीले करेस्पोन्डिङ एङ्गल भन्ने हो। र यदि तिनीहरू चाहिँ प्यारलल लाइनमा करेस्पोन्डिङ छन् भने, प्यारलल लाइनमा करेस्पोन्डिङ छन् भने तिनीहरूलाई चाहिँ हामीले इक्वल भनेर भन्न सकिन्छ। जस्तै म तपाईँहरूलाई यहाँनिर इक्जाम्पल देखाएँ, प्यारलल लाइनहरू लिएँ दुईवटा। ल, यो दुईवटा लाइनहरू प्यारलल छ अरे भने यहाँनिर करेस्पोन्डिङ एङ्गल्स भनेको के के हुने भयो त? यो करेस्पोन्डिङ टु यो भयो, यो इन्टेरियर, यो एक्सटेरियर। अनि त्यसै गरी यो करेस्पोन्डिङ टु यो भयो, यो इन्टेरियर, यो एक्सटेरियर। त्यसै गरी यो करेस्पोन्डिङ टु यो भयो, यो इन्टेरियर, यो एक्सटेरियर। र अर्को चाहिँ यो करेस्पोन्डिङ टु यो भयो, यो तलको चाहिँ एक्सटेरियर, यो चाहिँ इन्टेरियर है। अनि के हुन्छ त? करेस्पोन्डिङ एङ्गल्सहरू सधैँ प्यारलल लाइनभित्र छन् भने, प्यारलल लाइनमा बनेको करेस्पोन्डिङ एङ्गल्स छन् भने तिनीहरूलाई हामीले सधैँ इक्वल हुन्छन् है भनेर भन्न पाइन्छ। तिनीहरू इक्वल हुन्छन् है, करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छन्। जस्तै यहाँनिर मैले यिनीहरूको नाम दिएँ ABCDEFG र एच भनेर नाम दिएँ भने ए इक्वल्स टु यसको करेस्पोन्डिङ यो हो, ए इक्वल्स टु ई भयो। त्यसै गरी बीको करेस्पोन्डिङ यो भयो भने बी इक्वल्स टु एफ हुने भयो र सीको करेस्पोन्डिङ जी हो भनेदेखि सी इक्वल्स टु जी हुने भयो। डीको करेस्पोन्डिङ एच हो भनेदेखि डी इक्वल्स टु एच हुने भयो है। करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ भन्ने कुरा मात्र हो, यो पनि कुराहरू गाह्रो भएन। त्यस पछाडि अर्को छ हामीसँग को इन्टेरियर एङ्गल्सको केही प्रपर्टी। यहाँनिर हामीले को इन्टेरियर एङ्गल्सको बारेमा बुझौँ। को इन्टेरियर एङ्गल्स भनेको चाहिँ कस्तो हो रे त? ट्रान्सभर्सलको एकै साइडतिर भएको इन्टेरियर एङ्गलहरूलाई हामीले को इन्टेरियर एङ्गल्स भनेर चिन्ने गर्छौँ र को इन्टेरियर एङ्गल्सहरूको चाहिँ सधैँ सम भनेको 180 डिग्री हुन्छ। जस्तै मसँग एउटा यो लाइन छ र अर्को यो लाइन छ, यसरी दुईवटा लाइनहरू छ भने यहाँनिर एउटा ट्रान्सभर्सल ताने मैले। अब को इन्टेरियर लाइन भनेको के भयो? एउटा सरी एङ्गल भनेको एउटा यो एङ्गल र यो एङ्गल, यो दुईवटा को इन्टेरियर भयो। अनि अर्को योवाला एङ्गल र योवाला एङ्गल, यो दुईवटा पनि को इन्टेरियर भयो भने प्यारलल लाइनभित्र भएको को इन्टेरियर एङ्गल्सहरूको सम चाहिँ सधैँ 180 डिग्री हुन्छ। जस्तै मैले यहाँनिर केही नामहरू दिएँ यिनीहरूलाई। यो एङ्गल ए, बी, सी र डी भने ए र बी भनेको के हो त? को इन्टेरियर एङ्गल हो भने ए प्लस बी भनेको प्यारलल लाइनभित्र भएको हुनाले ए प्लस बीलाई चाहिँ हामीले 180 डिग्री भनेर भन्न पाइन्छ। यिनीहरूको सम चाहिँ 180 डिग्री हुन्छ। त्यस पछाडि सी प्लस डी भनेको पनि 180 डिग्री हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो दुईवटा एङ्गलको सम भनेको के हुन्छ? 180 डिग्री हुन्छ। यो एङ्गल प्लस यो एङ्गल भनेको 180 डिग्री हुन्छ। Angle sum of angles in straight line, यहाँनिर एउटा स्ट्रेट लाइनमा भएको एङ्गलहरू भयो यिनीहरू, यो एङ्गल र यो एङ्गल भने यो दुइटाको जोड्दाखेरि चाहिँ 180 हुन्छ। र मैले कोरेस्पोन्डिङमा तपाईँहरूलाई भर्खर के पढाएँ त? यो एङ्गल र यहाँनिर भएको यो एङ्गल र यो एङ्गल भनेको के हो? कोरेस्पोन्डिङ हो। भनेको यो इक्वल्स टु यो हुन्छ। यो दुइटा इक्वल भएको हुनाले मैले के लेख्न पाएँ त? यो एङ्गललाई पनि ए नै लेख्न पाएँ करेस्पोन्डिङ भएर। र फेरि हामीले भर्खर के भनेको छौँ त? यो दुइटाको सम भनेको 180 डिग्री हुन्छ भनेको छौँ। त्यसरी हामीले ए प्लस बी भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाइन्छ र सी प्लस डी पनि ठ्याक्कै त्यसरी नै 180 डिग्री हुन्छ भनेर हामीले भन्न पाइन्छ। ल, यो भयो हाम्रो एङ्गल्सहरूको कुरा है, को इन्टेरियर एङ्गल्स, अनि त्यस पछाडि अल्टरनेट एङ्गल्स, इन्टेरियर र एक्सटेरियर अल्टरनेट, अनि त्यस पछाडि करेस्पोन्डिङ एङ्गल्सहरू भनेको यही कुराहरू हो। अब हामी के गर्छौँ त भन्दाखेरि योसँग रिलेटेड हामीसँग केही एक्सर्साइजतिर प्रब्लमहरू होला, त्यो प्रब्लमहरू चाहिँ हामी यहाँनिर सल्भ गर्छौँ है। ल, सल्भ गर्दाखेरि हामी सल्भ गरौँ क्वेसन नम्बर 1 देखि। ल, 1 देखि स्टार्ट गरौँ। 1 देखि अब एक्सर्साइजमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई 10 सेकेन्ड्स चाहिँ मैले रेस्ट दिएँ है पानी पिउनको लागि। ल, म पनि पानी पिउँछु। ल, अब हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। एक्सर्साइज सुरु गर्दा सुरु गरौँ हामी क्वेसन नम्बर 1 देखि। 1मा चाहिँ हामीलाई अब यहाँनिर फिगरहरू दिएको छ केही केही, अनि यो फिगरहरूलाई चाहिँ हामीले यहाँनिर अननोन साइजको चाहिँ सरी अननोन एङ्गलको चाहिँ साइज चाहिँ पत्ता लगाउनु पर्नेछ है। ल, 1 number, find the sizes of unknown angles. यो छ क्वेसन। अब क्वेसन नम्बर एमा हेरौँ त। एमा हामीलाई कस्तो फिगर दिएको छ भन्दा यो छ एउटा, योसँग प्यारलल लाइन एउटा यो छ, अनि यसरी तानेको छ। यो एक्स भनेको छ, यो 40 डिग्री भनेको छ। अब तपाईँहरूले यहाँनिर डाइरेक्ट के देख्न सक्नुहुन्छ त? डाइरेक्ट हामीले यो जेड सेपमा देखिहालियो। जेड सेपमा के हुन्छ त? यो एङ्गल र यो एङ्गल अल्टरनेट हुन्छ। हामीले यहाँनिर इन्टेरियर एक्सटेरियर भनेर मेन्सन गर्दैनौँ, किनभनेदेखि हामीले जेनरली युज गर्ने भनेको त्यही इन्टेरियर अल्टरनेट एङ्गल नै हो। सो त्यो मैले भनिराखिनँ। एक्सटेरियर अल्टरनेट एङ्गलको केस आयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले एक्सटेरियर एङ्गल भनेर मेन्सन गर्नुपर्छ। इन्टेरियर छ भने अल्टरनेट मात्रै भन्दाखेरि पुग्छ है। ल, भने पछाडि हामीले के भन्न पाइयो त? X equals to alternate angles, being alternate angles मात्रै लेखेर पुग्दैन है। Alternate angles in straight sorry parallel lines पनि लेख्नुपर्छ। किन पर्छ भन्दाखेरि मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, यहाँनिर सुरुमा कुरा गरेको थिएँ। यहाँनिर कहाँनिर भन्दा यहाँ यतापट्टि अल्टरनेट एङ्गल्स त यो र यो पनि हो नि त, तर यो एङ्गल र यो एङ्गल इक्वल हुँदैन है, किनभनेदेखि यिनीहरू यो लाइन र यो लाइन भनेको इन्टरसेक्टिङ लाइन हो। इन्टरसेक्टिङ लाइनमा यो कुरा हुँदैन है, अल्टरनेट एङ्गल इक्वल हुँदैन। त्यही भएर हामीले प्यारलल लाइन भनेर यहाँनिर मेन्सन गर्नु नै पर्छ। त्यस पछाडि जाउँ हामी बी नम्बरमा। यस्तो खालको फिगर दिएको छ हामीलाई, यो 30 डिग्री, यो चाहिँ वाइ डिग्री। अब हामीलाई चाहियो वाइको भ्याल्यु। अब तपाईँहरूले यहाँनिर सिधै देख्न सक्नुहुन्छ अल्टरनेट एङ्गल्स, यिनीहरू अल्टरनेट एङ्गल्स हुन्। अब यो देख्नु भएको छैन भने म तपाईँहरूलाई देखाउँछु है त। अब चाहिँ तपाईँहरूले यिनीहरूलाई अल्टरनेट एङ्गल्स नै देख्नुभयो होला, किन भन्दा यो क्वेसन नम्बर ए को जस्तै भयो। यो एङ्गल र यो एङ्गल चाहिँ अल्टरनेट एङ्गल्स हुन्छ। अब यसलाई ऐकै जस्तो बनाएँ है त।
कुन कुन हुने रहेछ त? 30 र वाइ चाहिँ अल्टरनेट हुने रहेछ भने पछाडि र यसको रिजन पनि तपाईँहरूले के लेख्न सक्नुहुन्छ त? यही माथिकै ल्याएँ मैले चाहिँ, यही हुन्छ है हाम्रो रिजन चाहिँ। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्टमा। नेक्स्ट भनेको हाम्रो क्वेसन नम्बर सीमा छ है। सीको क्वेसन पनि त्यस्तो गाह्रो छैन। यहाँनिर हामीले के देख्न सकिन्छ त? यो प्यारलल टु यो भनेर भनेको छ र यहाँनिर जेड र 60 डिग्री देख्न सकिन्छ। अब यो भनेको कस्तो भयो त? यिनीहरू भनेको चाहिँ करेस्पोन्डिङ एङ्गल्स भयो। करेस्पोन्डिङ एङ्गल्स तपाईँहरूले देख्न सक्नु भएन भने तपाईँहरूलाई मैले यसलाई घुमाएर देखाइदिन्छु। अब चाहिँ करेस्पोन्डिङ देख्नुभयो होला। करेस्पोन्डिङ कुन कुन करेस्पोन्डिङ भयो त? यहाँनिर 60 र जेड चाहिँ करेस्पोन्डिङ भयो भनेदेखि यसलाई मैले अहिलेकै जस्तै बनाएँ। अहिले चाहिँ डाइरेक्ट हामीले Z equals to 60 degree भनेर लेख्न सकिन्छ। यो चाहिँ किन लेख्न पाइएको हो त? Corresponding angles in parallel lines है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर डी। डीमा पनि ठ्याक्कै यस्तै क्वेसन छ, केही पनि फरक छैन है। यो प्यारलल टु यो छ, यो चाहिँ 105 डिग्री छ, यो चाहिँ डब्ल्यू डिग्री छ है। अब यसलाई हामीले के देख्न सकिन्छ त? यिनीहरू भनेको करेस्पोन्डिङ एङ्गल्स हो भनेर देख्न सकिन्छ। त्यो चाहिँ हामीले कहाँबाट देख्न सकिन्छ त भन्दाखेरि यो तपाईँहरूले देख्नु भएन भने म तपाईँहरूलाई देखाइदिन्छु। यसरी घुमाइयो भने के हुन्छ त? यो एङ्गल र यो एङ्गल चाहिँ के देखिन्छ? करेस्पोन्डिङ देखिन्छ। र अब यसलाई मैले ऐको जस्तै बनाएँ, यहाँनिर यस्तो खालको फिगर दिएको थियो। अब हामीले डाइरेक्ट के भन्न सक्यौँ त? W equals to 105 degree भन्न सकियो। रिजन लेख्दाखेरि corresponding angles in parallel lines. यसरी देखाउन सकिन्छ है। ल, यो भइसके पछाडि अब हामी यसको नेक्स्ट सल्भ गरौँ है त। नेक्स्ट भनेको हाम्रो यहाँनिर क्वेसन नम्बर ईमा छ। क्वेसन नम्बर ईमा चाहिँ हामीलाई के दिएको छ भन्दा ई पनि त्यस्तो गाह्रो कुरा छैन है। यहाँनिर हामीलाई यसरी के दिएको छ? करेस्पोन्डिङ, सरी, यसरी हामीलाई प्यारलल लाइनहरू दिएको छ। यो दुईवटा प्यारलल छ र यो चाहिँ 100 डिग्री छ, यो चाहिँ ए डिग्री छ भनेदेखि यिनीहरू भनेको के भयो त? यिनीहरू भनेको को इन्टेरियर भयो। कसरी भयो भन्दा तपाईँहरूलाई यसरी देखाएँ भने चाहिँ बुझ्नुहुन्छ होला। यहाँनिर यो लाइन र यो लाइन प्यारलल छ र प्यारलल लाइनको दुइटै एकैतिर भएको यो भनेको हाम्रो ट्रान्सभर्सल हो। ट्रान्सभर्सलबाट एउटै साइडतिर र इन्टेरियरमा भएको एङ्गलहरूलाई हामीले को इन्टेरियर भनेर चिनिन्छ। भनेदेखि हामीले यहाँ के भन्ने भयौँ त? Sum of co-interior angles. Co-interior angles मात्रै भनेर पाइन्छ त? पाइँदैन है। Co-interior angles in parallel lines पनि लेख्नुपर्छ। ल, यो भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्टमा, इन प्यारलल लाइन्स। त्यस पछाडि यसलाई हामीले के भन्नुपर्ने भयो त? ए भनेको 180 डिग्री माइनस 100 डिग्री भन्नुपर्ने भयो। यो यसलाई यता लगेको हो भनेको 80 डिग्री चाहिँ हाम्रो एन्सर आयो है। ल, यो भइसकेपछि अब हामी जान्छौँ क्वेसन नम्बर एफमा। एफ नम्बरमा चाहिँ हामीलाई के दिएको छ त? यो यस्तो दिएको छ अनि यो प्यारलल टु यो भनेर दिएको छ, यसरी प्यारलल देखाएको छ यो र यो, अनि यो 70 डिग्री दिएको छ, यो चाहिँ बी डिग्री दिएको छ। अब यहाँ पनि तपाईँहरूले डाइरेक्ट देख्न सक्नुहुन्छ यो एङ्गल र यो एङ्गल चाहिँ के छ त? को इन्टेरियर एङ्गल्सहरू हुन्। भनेदेखि मैले बी डिग्री प्लस 70 डिग्री भनेको डाइरेक्ट के लेख्न पाएँ त? 180 डिग्री लेख्न पाएँ। रिजन के हो? Sum of co interior angles.
इन प्यारलल लाइन्स पनि भन्नु पर्यो नि त है। अर बी भनेको के भयो? 180 degree minus 70 degree भयो भनेको कति हुन्छ त? 110 डिग्री चाहिँ हाम्रो एन्सर आयो है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर जीमा। जी नम्बरमा चाहिँ हामीलाई कस्तो दिएको छ भन्दा यो दिएको छ एउटा फिगर, अनि योसँग, सरी, एउटा लाइन, अनि योसँग प्यारलल यो छ र यसरी तानेको छ। यसलाई एक्स भनेको छ, यसलाई चाहिँ जेड भनेको छ, यसलाई चाहिँ वाइ भनेको छ र यसलाई चाहिँ 120 डिग्री भनेर भनेको छ है। अब यहाँ हामीले के के गर्न सक्छौँ हेरौँ है त। यो एङ्गल र यो एङ्गल के भयो? करेस्पोन्डिङ भयो। कसरी करेस्पोन्डिङ भयो भन्दा यो चाहिँ एक्सटेरियर, यो चाहिँ इन्टेरियर एङ्गल हो र यिनीहरू दुइटै के छन् त? ट्रान्सभर्सलको एउटै साइडमा छन् भनेदेखि हामीले डाइरेक्ट यहाँनिर के लेख्न सकिन्छ त? Y degree plus 120 degree भनेको 180 डिग्री हुन्छ। किन त? सरी, यस्तो होइन है, डाइरेक्ट हामीले इक्वल पो देखाउनु पर्ने हो त। 120 डिग्री हुन्छ। किन हुन्छ त? Corresponding angles in parallel lines भनेर भन्न सकिन्छ। Corresponding angles in parallel lines है। ल, यो भइसके पछाडि अब हामीले अर्को चाहिँ यहाँ के देख्न सक्छौँ भन्दाखेरि यो 120 र यो भर्टिकल्ली अपोजिट एङ्गल हो, यिनीहरू दुइटा भर्टिकल्ली अपोजिट छन् भनेदेखि मैले direct x equals to 120 degree पनि लेख्न पाएँ। किन त? किनभने vertically opposite angles are equal. अर्को तपाईँहरूले कसरी पनि लेख्न सक्नुहुन्थ्यो भन्दा यो कुरालाई यसरी पनि देखाउन सकिन्थ्यो है। यसरी हेरेर यो एङ्गल र यो एङ्गल चाहिँ अल्टरनेट एङ्गल्स हुन् भनेर इक्वल देखाउन पनि सकिन्थ्यो, त्यो मैले गरिनँ, ठिकै छ। अब तपाईँहरूले अर्को के देख्न सक्नुहुन्छ भन्दाखेरि यो एङ्गल र यो एङ्गल चाहिँ के छन् त? को इन्टेरियर एङ्गल्सहरू छन् भने मैले x degree plus z degree भनेको के लेख्न पाएँ त? 180 डिग्री चाहिँ लेख्न पाएँ है। ल, म यहाँनिर के लेख्ने भएँ? एक्स प्लस जेड डिग्री भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाएँ। ल, यसको रिजन चाहिँ के हो त? Sum of co interior angles चाहिँ हुन्छ है। Sum of co interior angles, के को को इन्टेरियर एङ्गल्स हो त? इन प्यारलल लाइनभित्रको। अब यो भइसके पछाडि एक्सको भ्याल्यु त 120 डिग्री हो, मैले यो 120लाई यतापट्टि ल्याएँ, कति आयो त? 60 डिग्री चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। अब जेडको पनि भयो। अब हामी जान्छौँ क्वेसन नम्बर एचमा। एच नम्बरमा चाहिँ कस्तो छ भन्दा यो लाइन दिएको छ एउटा र योसँग प्यारलल राखेर यो लाइन दिएको छ अनि यसरी तानेको छ है। अब यहाँनिर योलाई 75 डिग्री दिएको छ, योलाई ए डिग्री दिएको छ, यसलाई बी डिग्री दिएको छ र यसलाई सी डिग्री दिएको छ। अब तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि 75 र ए जोड्यो भने 180 डिग्री हुन्छ, sum of angles in straight line भएर। A degree plus 75 degree equals to कति भयो? 180 डिग्री भयो। किन भयो त? Sum of angles in straight line. Or A भनेको 180 degree minus 75 degree equals to कति भयो? 105 डिग्री चाहिँ हाम्रो यहाँनिर एन्सर आयो है। ल, अब तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ? यो एङ्गल र यो एङ्गल चाहिँ के छ? करेस्पोन्डिङ एङ्गल छ भने पछाडि हामीले direct B degree equals to A degree लेख्न पाइयो। किन त? Corresponding angles in straight line, sorry, parallel lines. Corresponding angles in parallel lines है। ल, यो भइसके पछाडि अर्को चाहिँ हामीले यहाँनिर के देख्न सक्छौँ? यो एङ्गल र यो एङ्गल चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल छ, त्यसैले मैले डाइरेक्ट के लेख्न पाएँ? C degree equals to B degree लेख्न पाएँ। यसको चाहिँ यहाँनिर 105 लेखौँ है। भिओएज are equal. ल, अर्को चाहिँ तपाईँहरूले यहाँनिर के पनि गर्न सक्नुहुन्थ्यो भन्दा यो एङ्गल ए र एङ्गल सीलाई चाहिँ एक्सटेरियर अल्टरनेट एङ्गल्सबाट पनि इक्वल चाहिँ देखाउन सक्नुहुन्थ्यो है। कुरा एउटै नै हो, जसरी गर्दा पनि हुन्छ। अब अर्को चाहिँ हाम्रो I नम्बरमा चाहिँ यहाँनिर कस्तो भनेको छ भन्दाखेरि यहाँनिर चाहिँ यस्तो दिएको छ, RQP अनि 95 डिग्री भनेर चाहिँ यसलाई दिएको छ है, र यो प्यारलल टु यो दिएको छ भने हामीले यहाँनिर डाइरेक्ट के देख्न सकिन्छ, यो एङ्गल र यो एङ्गल चाहिँ के रहेछन्, अल्टरनेट एङ्गल्स रहेछन् भने क्यू डिग्री इक्वल्स टु हामीले डाइरेक्ट के लेख्न पाइयो, 95 डिग्री लेख्न पाइयो, किनभने alternate angles in parallel lines भएर, प्यारलल लाइन्स है। ल, यस पछाडि अर्को हामीले यहाँ के देख्न सकिन्छ त, यो एङ्गल र यो एङ्गल चाहिँ भर्टिकल्ली अपोजिट एङ्गलहरू छ भने पछाडि हामीले आर इक्वल्स टु क्यू पनि भन्न पाइने रहेछ। ल, मैले के लेखेँ त यहाँनिर, आर इक्वल्स टु क्यू लेखेँ। क्यू भनेको कति हो, 95 डिग्री हो। र यो लेख्नुको कारण चाहिँ के हो त, किनभनेदेखि यिनीहरू भर्टिकल्ली अपोजिट एङ्गल्सहरू हुन्। यस पछाडि अर्को हामीले यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि यो दुईटा एङ्गलहरूलाई हेर्ने हो भने पी र आर जोड्दाखेरि 180 डिग्री हुन्छ। किन हुन्छ भनेदेखि यिनीहरू स्ट्रेट लाइनमा भएको एङ्गलहरू हो। R plus P equals to 180 degree. Sum of angles in straight line है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। सरी, यो त पहिला कम्प्लिट गर्नु पर्यो नि। आर इक्वल्स टु पीको भ्यालु चाहिँ चाहिने होला। पी आरलाई मैले उता लगेँ, कति आयो त, आर भनेको 95 डिग्री हो भने पछाडि हाम्रो यहाँनिर एन्सर आयो 85 डिग्री है। ल, यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट प्रब्लम चाहिँ अब चाहिँ जान सक्छौँ है। नेक्स्ट प्रब्लममा चाहिँ हामीलाई के सोधेको छ त, क्वेसन नम्बर जेमा छ, यो लाइन प्यारलल टु यो लाइन दिएको छ र हामीलाई यसरी एउटा लाइन तानेको छ। अब यो भनेको हाम्रो वाइ डिग्री छ र यो भनेको हाम्रो 2x degree छ, यो भनेको एक्स डिग्री छ, यो भनेको जेड डिग्री छ है। भनेदेखि हामीले यहाँनिर के देखाउन सक्छौँ त, पहिला सुरुमा त 2x र एक्स भनेरको दुईटाबाट चाहिँ हामीले के गर्न सकिन्छ, यिनीहरूलाई कोही इन्टेरियर बनाएर एक्स र 2x जोड्दा 180 डिग्री हुन्छ भनेर देखाउन सकिन्छ है। यो दुईटा देखाएपछि एक्सको भ्यालु आउँछ। अनि त्यस पछाडि के भन्न सकिएला त, त्यस पछाडि यो र योबाट हामीले अल्टरनेट भनेर एक्स वाइलाई नि इक्वल देखाउन सकियो। अनि 2x को भ्यालु आइसकेपछि 2x र जेड चाहिँ करेस्पोन्डिङ भनेर इक्वल देखाउन सकियो है। ल, पहिला सुरुमा 2x plus x भनेको 180 डिग्री हुन्छ भन्नु पर्यो। यसको रिजन चाहिँ के हो त, सम अफ एङ्गल्स इन अथवा sum of co interior angles in चाहिँ बल्ल प्यारलल। यसबाट मैले के भन्न सकेँ, 3x equals to 180 degree भन्न सकेँ। 3लाई तलपट्टि डिभाइड गर्न लग्यो भने एक्स भनेको 180 डिग्री डिभाइड बाई 3 भने कति हुन्छ त, then एक्सको भ्याल्यु 60 डिग्री भयो भने 2x degree भनेको कति होला, 2 टाइम्स 60 डिग्री होला। भनेको कति हुन्छ, 2 टाइम्स 60 भनेको 120 डिग्री हुन्छ। ल, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब यो भइसकेपछि त अरू प्रब्लम त लगभग लगभग सल्भ नै भइहाल्यो, किनभनेदेखि जेड र 2x भनेको चाहिँ यहाँनिर हामीले करेस्पोन्डिङ देख्न सक्छौँ। करेस्पोन्डिङ एङ्गल्स इन भन्न पर्यो नि, इन प्यारलल लाइन्स है। यसबाट मैले यसलाई 120 डिग्री लेख्न सकेँ र हामीले y इक्वल्स टु एक्स पनि भन्न सक्छौँ। y इक्वल्स टु एक्स चाहिँ किन भनेको, अल्टरनेट एङ्गलहरू इक्वल हुने भएर हो। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट, सकियो होइन। अब नेक्स्ट क्वेसन छ क्वेसन नम्बर केमा। केमा पनि ठ्याक्कै यस्तै यस्तै खालको क्वेसन छ, अलिकति अलिकति चाहिँ कम्प्लेक्स बनाएको छ। यो छ अनि यतापट्टि यो छ र हामीले यहाँनिर यसरी पारेर एउटा लाइन दिएको छ। यो चाहिँ सी डिग्री छ, यो चाहिँ बी डिग्री छ, यो चाहिँ ए डिग्री छ।
3x र 2x है। ल, यसलाई हामी सल्भ गरौँ त। यहाँनिर के के हुने भयो त? पहिला सुरुमा हामीले के देख्न सकिन्छ भन्दाखेरि 2x र 3x लाई जोड्यो भने 180 डिग्री हुन्छ होला, sum of angles in straight लाइनबाट। त्यस पछाडि अर्को सीलाई र 2x लाई इक्वल देखाउन सकिन्छ। सी र 2x किन इक्वल हुन्छ? करेस्पोन्डिङ एङ्गल्स भएको हुनाले। 3x र बी इक्वल हुन्छ किनभने अल्टरनेट एङ्गलहरू छन्। अनि ए र 2x लाई पनि इक्वल देखाउन सकियो अल्टरनेट एङ्गल्स नै भनेर। भने ल हेरौँ है त, अब म तपाईँहरूलाई ठ्याक्क देखाइदिन्छु। पहिला सुरुमा यहाँबाट हामीले के भन्न पाइयो त? 3x plus 2x equals to angles in straight line, straight लाइनमा भएको एङ्गलहरू भएको कारणले, or 5x equals to x को भ्यालु आयो 36 डिग्री भने 2x भनेको कति भयो त? 2 टाइम्स 36 डिग्री भनेको कति हो? 72 डिग्री। त्यसै गरी 3x भनेको कति आयो त? 3 टाइम्स 36 डिग्री भनेको कति? 108 डिग्री आयो होला है। ल, यो भइसके पछाडि हामीले के भन्न सकिन्छ त? पहिला सुरुमा 2x र c भनेको इक्वल हो भनेर देखाउँ। C equals to 2x किन इक्वल भयो त? करेस्पोन्डिङ एङ्गल्स भएर। इन प्यारलल लाइन्स है। त्यस पछाडि अर्को हामीले यहाँनिर के देख्न सकिन्छ? C equals to 2x भनेको अब पहिला भ्यालु त लेखिदिनु नै पर्यो 72 डिग्री भनेर। त्यस पछाडि अर्को चाहिँ यहाँनिर सीलाई र एलाई पनि इक्वल देखाउन सकिन्छ भर्टिकल्ली अपोजिट, अथवा तपाईँहरूले के पनि देखाउन सक्नुहुन्छ, यसरी अल्टरनेट देखाउँदा पनि भयो है। भने पछाडि हामीले यहाँनिर A equals to C degree भनेर भन्छौँ, किनभनेदेखि BOAR equal. अर्को चाहिँ के देखाउन सकिन्छ त यहाँनिर? यो एङ्गल र यो एङ्गल पनि इक्वल देखाउन सकिन्छ। कसरी इक्वल हुन्छ? अल्टरनेट एङ्गल्स भएर हैन। भने पछाडि मैले यहाँनिर B equals to 3x degree पनि लेख्न पाएँ, किनभने alternate angles in straight line है। यसरी चाहिँ मैले इक्वल देखाएँ। ल, यो भइसके पछाडि अब अर्को हेरौँ है। यसको भ्यालु पहिला लेखिदिउँ 108 भनेर। यो भयो। यो भइसके पछाडि अब हामी बल्ल अर्कोमा जान्छौँ। अर्को भनेको हाम्रो क्वेसन नम्बर एलमा दिएको छ। यसमा पनि त्यस्तो नयाँ कुरा केही पनि छैन, यो सजिलो छ। यो दिएको छ एउटा, अनि यसलाई चाहिँ तलपट्टि यो दिएको छ र यसरी तल यो दिएको छ। अब यो भनेको 4x degree, यो भनेको x degree, यो भनेको q degree, यो भनेको p degree, यो भनेको r degree. यहाँनिर पनि त्यही नै हो कुरा लगभग सबै नै हैन। हामीले यो दुईटालाई लिएर चाहिँ पहिला सुरुमा x को भ्यालु निकाल्छौँ। त्यस पछाडि के के देखाउन सकिन्छ त? 4x र चाहिँ यो इक्वल देखाउन सकिन्छ करेस्पोन्डिङ, यो र यो इक्वल देखाउन सकिन्छ करेस्पोन्डिङ, अनि यो वाला एङ्गल र यो वाला एङ्गल चाहिँ अल्टरनेट देखाउन सकिन्छ। भने पछाडि मैले यहाँ के भन्ने भएँ त? X plus 4x equals to 180 degree चाहिँ पहिला सुरुमा देखाउने भएँ। किन भयो त? Angles in straight line. 180 degree divide by 5 आयो इक्वल्स टु 36 डिग्री। 36 डिग्री हो भनेदेखि 4x को भ्याल्यु कति होला त? 4x equals to 4 times 36 degree होला, भनेको कति हुन्छ? 144 डिग्री हुन्छ। यो भइसके पछाडि हामीले x र q लाई, x र r लाई इक्वल देखाउन सकियो। R equals to x है, भनेको कति? 36 डिग्री। यो एउटा भयो। त्यसै गरी r पछाडि 4x q equals to 4x पनि यहाँनिर देखाइदिइहालौँ। 4x यो चाहिँ किन भयो त? कति भयो? 144 डिग्री भयो। र यो दुइटै हुनुको कारण चाहिँ के हो त? करेस्पोन्डिङ एङ्गल्स भएको हुनाले। एङ्गल्स इन केमा? Corresponding angles in Corresponding angles in parallel lines है। ल, यसरी चाहिँ तपाईँहरूले यो प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ र यहाँ भएको बाँकी प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.